रेकीका 5 सिद्धान्तहरू। केवल आजको दिन म क्रोध गर्ने छैन, केवल आजको दिन म चिन्तित हुने छैन, केवल आजको दिन म आफ्नो कार्य इमान्दारी साथ गर्नेछु, केवल आजको दिन म दैवीय कृपाको आभारी हुनेछु र सबै स्वीकार गर्नेछु, केवल आजको दिनमा हर प्राणीलाई प्रेम गर्नेछु र आदर गर्नेछु। साधु साधु साधु। रेकी प्रथम तह प्रशिक्षणको प्रयोगात्मक कक्षामा दिइने प्रवचनमा रेकी दीक्षापछि आज रेकी प्रथम तहको ध्यान साधना अर्थात् रेकी स्पर्श स्व उपचार ध्यान साधनाबारे केही जानकारी गर्दैछु। यसमा मुख्य गरी स्पर्श उपचार विधि अनुसार आफूले आफूलाई उपचार गर्ने, आफ्नै हातको स्पर्शबाट आफ्नो कुनै पनि रोग तथा समस्याहरूको उपचार गरिने ध्यान साधना हुन्छ। अनि यही ध्यान साधनालाई अझै बलियो र प्रभावकारी गर्नको लागि मैले कम्बिनेसनको रूपमा, संयोगको रूपमा दुईवटा स्वशुद्धि ध्यान पनि जोडेको छु। यसरी समग्रमा रेकी प्रथम तहको ध्यान जे जस्तो छ यहाँ छोटकरीमा प्रस्तुत गर्दैछु। सर्वप्रथम प्रार्थनाबाट सुरु हुन्छ। आफूले मानेको, रेकीमा आउनुभन्दा पहिला आफूले मानेको कुनै पनि आध्यात्मिक गुरु, धर्मगुरु छ भने उहाँलाई सम्झेर आदर गर्दै आशीर्वाद ग्रहण गर्ने। आफूले मानिरहेको भगवान देवी देवतालाई सम्झेर आदर गर्दै आशीर्वाद ग्रहण गर्ने। आफूलाई रेकी सिकाउने गुरुलाई सम्झेर आदर गर्दै आशीर्वाद ग्रहण गर्ने। रेकी उपचार पद्धतिका पुनर्आविष्कारक संस्थापक प्रथम रेकी ग्रान्ड मास्टर डाक्टर मिकाओ उसुईलाई सम्झेर आदर गर्दै आशीर्वाद ग्रहण गर्ने। यो ब्रह्माण्डमा सुरुदेखि आजसम्म जति पनि रेकी, जति पनि आध्यात्मिक चिकित्सक गुरुहरू, पवित्र आत्माहरूलाई सम्झेर आदर गर्दै आशीर्वाद ग्रहण गर्ने। अन्तमा यो ब्रह्माण्डमा व्याप्त ब्रह्माण्डीय ऊर्जा शक्ति, दैवीय सकारात्मक शक्तिलाई सम्झेर आदर गर्दै आशीर्वाद ग्रहण गर्ने। त्यसपछि ती सबै आध्यात्मिक शक्तिहरूबाट सेतो, सुनौलो, बैजनी रङ्ग र निलो रङ्गहरूमध्ये आफूलाई सजिलो लाग्ने कुनै एउटा रङ्ग प्रकाशको रूपमा जुन आध्यात्मिक उपचार शक्ति आफूमाथि प्रेम र करुणाले बर्सिएको र यो रेकी ध्यान साधनाको लागि आशीर्वाद प्राप्त भएको भावना गर्ने। त्यसपछि रेकीका 5 सिद्धान्तहरूलाई वाचन गर्ने। केवल आजको दिन म क्रोध गर्ने छैन, केवल आजको दिन म चिन्तित हुने छैन, केवल आजको दिन म आफ्नो कार्य इमान्दारीपूर्वक गर्नेछु। केवल आजको दिनमा दैवीय कृपाको आभारी हुनेछु र सबै स्वीकार गर्नेछु। केवल आजको दिनमा हर प्राणीलाई प्रेम गर्नेछु र आदर गर्नेछु। साधु साधु साधु। यी रेकीका पाँच सिद्धान्तहरू लाई रेकी क्षेत्रमा लागेका जो कोही पनि आध्यात्मिक साधकहरू, रेकी चिकित्सकहरूले विशेष गरेर पालना गर्नुपर्ने अत्यन्त जरुरी छ। किनकि यी रेकीका पाँच सिद्धान्तहरू आध्यात्मिक, विशुद्ध आध्यात्मिक आदर्शका सिद्धान्तहरू हुन्। जसरी धेरै तल्लाहरू भएको घर भवनको जग बलियो छ र भुइँचालो आउँदा पनि एकछिन हल्लिन्छ तर हत्तपत्त भत्किँदैन, ढल्दैन। ठिक त्यसरी नै रेकी चिकित्सक साधकहरूले यी रेकी पाँच सिद्धान्तहरूमा बलियोसँग पालना गरेको छ भने ती साधकहरूको ध्यान साधना बलियो हुन्छ। ध्यान साधना बलियो भएपछि जसको फलस्वरूप आफू र अरूलाई राम्रो उपचार गर्न समर्थ हुन्छ। यदि यी पाँच सिद्धान्तहरूमा बलियो नहुँदा, नत्र यी पाँच सिद्धान्तहरूमा बलियो नहुँदा ध्यान राम्रो हुँदैन। ध्यान राम्रो नभएपछि उपचार पनि राम्रो हुँदैन। उपचार राम्रो नभएपछि रेकी क्षेत्रमा सफलता प्राप्त गर्न सकिँदैन। अब यो प्रार्थनापछि प्राणायाम ध्यान सुरु हुन्छ। यो प्राणायाम ध्यान श्वास प्रश्वास प्रक्रियाको अभ्यासबाट मनमा रहेका विकारहरूलाई पखाली मन सन्तुलन हुन मद्दत गर्छ। मनमा रहेका तीन मुख्य विकारहरू काम, क्रोध, मोह हुन्। अरू दुईवटा चाहिँ डाहा र घमण्ड हुन्। जम्मा गरी यी पाँच विकारहरूलाई पञ्चविकार भनिन्छ। यी पञ्चविकारहरूले नै हामीहरूको मनको सन्तुलनलाई बिगार्ने काम गर्छ। जब मनको सन्तुलन बिग्रन्छ, ध्यान गर्न कठिन हुन्छ। त्यसैले कुनै पनि गम्भीर ध्यान साधना गर्नुभन्दा पहिला मनलाई सन्तुलनमा ल्याउनको लागि यो प्राणायाम ध्यान अभ्यास गराइन्छ। अब यहाँ गर्नुपर्ने प्राणायाम यस प्रकारको छ। पहिला दायाँ हातको बुढी औँलाले दायाँ नाकको प्वाललाई यसरी बन्द गरेर अनि बायाँ नाकको प्वालबाट गहिरो सास लिँदै, यसरी गहिरो सास लिँदै अनि ब्रह्माण्डबाट सेतो प्रकाश को रूपमा दैवीय सद्गुणहरू पसेर शरीरभरि मनभरि फैलिएर जम्मा भएको भावना गर्ने यसरी। त्यसपछि टक्क रोकेर दायाँ हातको कुनै अरू औँलाले बायाँ नाकको प्वाललाई यसरी बन्द गरेर अब दायाँ नाकको प्वालबाट अलि छिटोसँग श्वास फाल्दै मेरो मनबाट यसरी श्वास फाल्दै रातो रङ्गको रूपमा प्रकाश निस्केको त्यो चाहिँ मेरो मनमा रहेको काम आसक्तको विकारहरू निस्कियो भनेर भावना गर्ने। यसरी यही क्रमलाई 3 पल्ट दोहोऱ्याउने। अब फेरि बायाँ हातको बुढी औँलाले बायाँ नाकको प्वाल बन्द गरी दायाँ नाकको प्वालबाट अघि जस्तै गहिरो लामो श्वास लिँदै लिँदै ब्रह्माण्डबाट सेतो प्रकाशको रूपमा दैवीय सद्गुणहरू भित्र पसेर शरीर र मनभरि फैलिएर सद्गुणहरू, दैवीय सद्गुणहरू जम्मा भएको भावना गर्ने। अनि टक्क रोकेर अनि बायाँ हातकै कुनै औँलाले यो बायाँ नाकको प्वाललाई बन्द गरेर दायाँबाट श्वास अलि छिटोसँग फाल्ने यसरी। अनि त्यो श्वास फाल्दा अब मेरो मनमा रहेको क्रोध, द्वेष रातो र कालोको प्रकाश मिश्रणको रूपमा निस्कियो, द्वेष र क्रोध विकार निस्कियो भनेर भावना गर्ने। यसरी यो पनि 3 पल्ट दोहोऱ्याउने। अब अन्तमा हातले नछोइकन दुवै नाकको प्वालबाट गहिरो लामो श्वास लिँदै अघि जस्तै ब्रह्माण्डबाट सेतो प्रकाशको रूपमा दैवीय सद्गुणहरू पसेर शरीर र मनभरि फैलिएको भावना गर्ने। अनि टक्क रोकेर अब अलि छिटोसँग श्वास फाल्ने दुवै नाकको प्वालबाट यसरी फाल्दा कालो रङ्गको कालो प्रकाशको रूपमा मेरो मनमा रहेको मोह अज्ञानता निस्कियो भनेर भावना गर्ने। यसलाई पनि 3 पटक गर्ने। यसरी फेरि यही क्रम अघि सुरुदेखि काम, क्रोध, मोह यो तीनवटालाई 3 पटक दोहोऱ्याउने, श्वास लिँदै छोड्दै लिँदै छोड्दै दोहोऱ्याउने, जसले गर्दा जति धेरै गर्यो त्यति छिटै मन शुद्धि हुने काम हुन्छ। अब अन्तमा यो प्राणायाम ध्यान अभ्यास सकियो। अन्तमा चाहिँ मन्त्र जस्तै मनमा नै यो प्राणायाम ध्यान अभ्यासको फलस्वरूप दिन प्रतिदिन म काम, क्रोध, मोहबाट स्वतन्त्र हुँदैछु। यो प्राणायाम ध्यान अभ्यासको फलस्वरूप दिन प्रतिदिन म काम, क्रोध, मोहबाट स्वतन्त्र हुँदैछु। यो प्राणायाम अभ्यासको फलस्वरूप दिन प्रतिदिन म काम, क्रोध, मोहबाट स्वतन्त्र हुँदैछु। यसरी भनेपछि अब यही अभ्यासलाई दिनमा एकपल्ट 10 मिनट मात्रै यो ध्यान निरन्तर गर्दै जाने हो भने बिस्तारै बिस्तारै हामीहरू काम क्रोधबाट मुक्ति पाउँदै जाने सहयोग हुन्छ। अब अर्को स्वशुद्धि ध्यान, मैत्री साधना। यो मैत्री साधना पनि रेकी चिकित्सकहरूको लागि अत्यन्तै जरुरी छ र कोही पनि अरू आध्यात्मिक साधकहरूलाई पनि यो मैत्री साधना को भावना रहनु एकदमै जरुरी छ। अब यदि मैत्री भाव छैन भने यसको अर्थ मनमा द्वेष र शत्रुताको भावले स्थान लिएको हुन्छ। त्यसैले विगतका दिनहरूमा हामीले जान अन्जान हामीले सानो ठुलो अपराध गरेकै हुन्छ, तर त्यो गल्तीहरूलाई मेटाउनको लागि धेरै उपायहरू छन्, जसमध्ये यो पनि यहाँ पनि एउटा छोटकरीमा एकदम साधारण चाहिँ मैत्री साधना यस प्रकारले हुन्छ। अब यो मैत्री साधना गर्दाखेरि यसरी बसेर गरे पनि हुन्छ अथवा सब आसनमा पल्टेर गर्दा पनि हुन्छ, जसरी सुविधा हुन्छ। सर्वप्रथम आफूले आफूलाई नै मैत्री साधना गर्ने। अब आफ्नो शरीर यो भइहाल्यो, अनि आफ्नै अगाडि अर्को शरीर, मेरै शरीर को कल्पना गर्ने र शिरबाट पैतालासम्म प्रेमपूर्वक हेर्दै आउने, अनि पैतालाबाट फेरि माथिसम्म प्रेमपूर्वक, शिरसम्म प्रेमपूर्वक हेर्दै आउने। त्यसपछि आफ्नै शरीरसँग त्यो मित्रलाई मैत्रीपूर्वक कुराकानी थाल्ने। हे मित्र, तिमीलाई म प्रेम गर्छु, तर विगतमा जान अन्जान मबाट कुनै अपराध भएको भए, कुनै तिमीलाई चोट पुर्याएको भए, मैले तिमीमाथि कुनै गल्ती गरेको भए त्यसप्रति म आज खेद प्रकट गर्दछु। त्यो दुर्भाग्यको दिन हो, त्यसैले म यो वचनबद्ध गर्दछु कि आजबाट फेरि यस्तो गल्ती नदोहोऱ्याउने वचनबद्ध गर्छु। मलाई क्षमा गरिदेऊ, मलाई क्षमा गरिदेऊ, किनकि म तिम्रो खुसी चाहन्छु र म पनि खुसी हुन चाहन्छु, त्यसैले मलाई क्षमा गरिदेऊ। यसरी चाहिँ आफूले मैत्रीपूर्वक कुरा गरेको सुनेर एकदम खुसी भएर उसको मन पग्लेर दुवै हात फैलाएर तिमीलाई अँगालो मार्न खोजेको भावना गरेर अनि दुवैजनाले एक आपसमा अँगालोमा बाँधिएको र उसले क्षमा दिएको, क्षमा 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 भनेर क्षमा दिएको भावना गर्ने। त्यसपछि अलग हुने र अनि आफ्नो अगाडिबाट ऊ चाहिँ बिलाएको सम्झिने। त्यसपछि दोस्रोमा परिवार मण्डलबाट कुनै एक सदस्यलाई, परिवार सदस्यलाई बोलाउने, जसले तपाईँको कुरालाई छिटै बुझ्छ, त्यो सदस्यलाई आफ्नो अगाडि उभिएको कल्पना गर्ने अनि उसलाई पनि माथिदेखि तलसम्म प्रेमपूर्वक हेर्दै जाने, तलदेखि माथिसम्म प्रेमपूर्वक हेर्दै जाने र मैत्रीपूर्वक अघि भने जस्तै मैत्री भावना प्रकट गर्ने।
अनि तेस्रोमा मित्रमण्डलबाट हाम्रो जति पनि साथीहरू छन् त्यसमध्येमा एउटा यस्तो साथी परमित्रलाई पनि आफ्नो अगाडि उभिएको कल्पना गर्ने, जसले तपाईको जीवनमा जहिले पनि हित पुर्याउने, हित चिताउने र सहयोग गर्ने खालको त्यस्तो परमित्रलाई शिरबाट पैतालासम्म प्रेमपूर्वक हेर्दै आउने र पैतालाबाट शिरसम्म फेरि प्रेमपूर्वक हेर्दै जाने र त्यो परमित्रलाई पनि अघि जस्तै गरी मैत्री भाव प्रकट गर्ने र एक आपसमा क्षमा। यहाँ चाहिँ अघि भने जस्तै परिवारमा र मित्रहरूसँग भावना गर्दा यो गल्ती भनेको चाहिँ दुवैतर्फ हुनसक्छ, एकतर्फ मात्र होइन। जस्तै मैले पनि गल्ती गरेको छु भने मैले चाहिँ त्यो गल्तीलाई महसुस गरेर अनि उसँग क्षमा माग्ने र उसले पनि गल्ती गरेको हुनाले आफूलाई खुसी नभएको, आफूलाई दुःख भएको, चाहे त्यो धेरै वर्षको पुरानो होस्, त्यस्तो छ भने उसलाई पनि आफूले क्षमा गरिदिने। त्यो क्षमा गरिदिँदा आफ्नै मनको मैला, आफ्नै मनको चोट जुन जमेर बसेको छ त्यो चाहिँ पखालिन्छ। त्यसरी दुवैतर्फ नै हामीले एक आपसमा क्षमा मागेर दुवैले क्षमा आदान प्रदान गरेको सम्झिनुपर्छ। त्यसपछि तेस्रोमा तटस्थ मण्डलबाट कुनै एउटा व्यक्ति ल्याउने जो तपाईसँग मित्रता पनि छैन र तपाईसँग शत्रुता पनि छैन, त्यस्तो खालको कुनै एक व्यक्तिलाई ल्याउने र उसलाई पनि शिरदेखि पैतालासम्म र पैतालादेखि शिरसम्म प्रेमपूर्वक हेर्दै ल्याउने र उसलाई पनि त्यसरी नै अघि जस्तै मैत्री भाव प्रकट गर्ने र एक आपसमा क्षमा आदान प्रदान भएको भावना गर्ने। अब पाँचौँमा चाहिँ आफ्नो जीवनमा एउटा यस्तो मान्छेलाई ल्याउने जो तपाईसँग शत्रुता को भाव गर्छ, जसले तपाईलाई दुःख दिन्छ, जसले बाधा अडचन दिइरहेको हुन्छ, जसले तपाईको प्रगति चाहँदैन, त्यो सानो होस् या ठुलो प्रकारको शत्रु होस्, कुनै पनि एक त्यस्तो शत्रुलाई आफ्नो अगाडि उभिएको कल्पना गर्ने र उसलाई पनि शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म अघि जस्तै मैत्री भाव प्रकट गर्ने र एक आपसमा क्षमा आदान प्रदान गर्ने। अब यहाँ चाहिँ शत्रुलाई अगाडि सम्झिने बित्तिकै हच्किन सक्छ र शत्रुसँग किन मैले चाहिँ अब मित्रता गर्ने, त्यो अगाडिको दिनहरूको कुरा सम्झेर उसलाई मैत्रीभाव गर्न मन लाग्दैन र यो परिस्थितिबाट भाग्न मन लाग्छ। तर साँच्चीकै मैत्री भाव साधना गरेको हो भने यो विकट परिस्थितिबाट भागेर होइन कि सामना गरेर नै यो मैत्री भाव साधना गर्नुपर्छ। अब जसबाट तपाईँको जीवनमा शत्रुताको भाव रहँदैन र शत्रुताको भार हुँदैन। यसबाट आफूलाई पनि शान्ति मिल्छ र अरू कसैलाई पनि शान्ति मिल्छ। भनिन्छ, जान्यौ भने यो संसार फुल जस्तै देखिन्छ, जानेनौ भने यो संसार काँडा जस्तै देखिन्छ। त्यसैले आनी छोइङ डोल्माले गाउनुभएको गीत फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यसै प्रसिद्ध भएको होइन होला।